हेलो, सबैजना साथीहरूलाई नमस्कार है। नेपालबाट एक महिनाको छुट्टी सकेर रोमानिया आयो। रोमानियामा आइसक्दा यी बोक्न नसक्ने ज्याकेट लगाएर हिँड्नुपर्छ, नभए चिसो बढेर अब घाम लाग्ने कुरो पनि त छैन। भाइ, कति भयो घाम नलागेको? घाम नलागेको कति भयो? लाउरे केटाहरू छन् यहाँ, यी दुइटा लिएर हिँड्दैछु। आज केटाहरूको छुट्टी छ, के गर्नु, यस्तै हो साथी हो। कति दिन भयो घाम नलागेको?
घाम लागेको 3 दिन भयो आज यार।
घाम नलागेको? ल, अब आफूलाई चाहिँ थाहा छैन होइन। अब राति आइपुग्यो, बिहान उठ्यो, खाना खाइयो, यताउता खतरा खतरो। यसो के छ बाहिरको माहौल होइन। अब खतरा खतरो चाहिने सामान हुन्छ नि त। अब 30-35 दिन छुट्टी बसेर आइयो। अब रोमानियामा निकै जाडो चढिसकेको रहेछ। अलिअलि जाडो छोडेर गएको मान्छे आउँदा त झ्याप जाडो सुरु भइसकेको रहेछ साथीहरू। ल, रोमानिया आउने साथीहरू बोक्न नसक्ने ज्याकेट, आफूले कत्रो ज्याकेट बोक्नु सक्ने त्यत्रो बोकेर आउने, हिउँ थाम्ने। अस्ति एकचोटि हिउँ परिवरी रहेको अरे। अब यस्तै छ, जाडोको मौसम सुरु भइसकेको छ। अब भनेको मार्च अन्तिमसम्म जाडो जाडै हो, पुरै जाडो हुँदै बढ्दै जाने हो, घट्नेको त कुरै हुँदैन। यहाँ त अब घाम देख्न पाउनु भनेको ठुलो कुरा हो। ल साथी हो, यस्तै छ घुमघाम भिडभाड। तपाईँहरूलाई अब हल्का यसो रोमानिया आइपुग्यो भन्ने यसो जानकारी पनि हो होइन। यो भ्लग छोटो हो, यस्तो लामो बनाउँदिनँ यसमा। यसो अब नयाँ भ्लगहरू फेरि रोमानियाभित्रकै भ्लगहरू आउँछन्, सबैले हेर्दै गर्नु होला, भ्लगमा जोडिँदै गर्नु होला होइन, मेरो युट्युब च्यानलमा जोडिँदै गर्नु होला। साथीहरू सबैजनालाई नमस्कार, धेरै धेरै सम्झना सबैलाई। अब भेटघाट गर्दै गरौँला होइन। अब भोलिदेखि ड्युटी छ, मजाले ड्युटी गर्ने, आफ्नो काम गर्ने। जाडो छ, धेरै चिसोमा हिँड्न सकिँदैन। अब यसो जसो तसो दुःख सुख अलिअलि भिडियो बनाउन सकियो भने बनाएर यसो देखाउने प्रयास गर्ने हो रोमानियाको बारेमा अलिअलि। ल हस्त साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। युट्युब च्यानलमा जोडिँदै गर्नुहोला, भिडियोहरू हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्दै गर्नुहोला है। हस्त, बाई।